हेलो नमस्ते। हामी चाहिँ फेरि अब रेगुलर दिनमा जस्तै अहिले पनि 4 बजे, बिहानको 4 बजे अब हामी फेरि हस्पिटल जाँदैछौँ डायलिसिस गर्न। उर्मिलाको डायलिसिस गराउन जाँदैछु। जिउमा पानी धेरै भएको भएर चाहिँ फेस अलिक सुन्निएर चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ अरे उसलाई सास फेर्न पनि, अनि मुख पनि अलि ऊ भइरहेछ भन्दैछ, टाइट भइरहेको अरे पानी धेरै भएर जमेर। अब गएर डायलिसिस गरेपछि अलिक कम हुन्छ। अहिले बिहान चाहिँ 7 डिग्री रहेछ। आज चाहिँ हाम्रो चाहिँ नाम सेकेन्डमा परेको रहेछ। अब नाम टिपाइसकेपछि चाहिँ तल हामी चिया खान जान्छौँ। प्रायः जहिले नै। खै त के भयो, लिफ्ट गयो। हेलो भाइ, लिफ्टै बिग्रेछ, त्यही भएर हिँड्नु पर्ने भयो।
म त बिरे नुन हाल्न लाउने हो, कागती निचोर्न लाउने, तातो पानी हाल्ने,
यो चाहिँ औषधि ल्याउने लिस्ट हो। हामीलाई चाहिँ लास्ट टाइममै यस्तो यो लिस्ट दिनुहुन्छ औषधि ल्याउनको लागि, यो डायलिसिस गर्ने औषधि लिनलाई। अब म चाहिँ बिहानको चिया लिन लागि हिँडेँ यहाँ हस्पिटल अगाडि बाहिर। यो चाहिँ चिया पाउने होटेल हो यहाँ टिचिङमा।
एउटा मात्रै।
यो डायलिसिस गर्दा चाहिँ आफैले खाना खान मिल्दैन, त्यही भएर चाहिँ मैले आफैले नै उसलाई चाहिँ खुवाइदिने गरेको छु। आफ्नै हातले खुवाइदिन्छु प्रायः जसो जहिले पनि। अनि यो चाहिँ डायलिसिस सिद्धिएपछि गज पिसले चाहिँ त्यो पहिला त्यो सुई हालेर घोपेर रगत झिक्ने ठाउँ चाहिँ टाल्नुपर्छ। त्यही भएर मैले चाहिँ यो टेप लगाएर टालिदिने गरेको छु आफैले। एउटा हातले गर्न नमिल्ने भएको भएर मैले हेल्प गर्छु जहिले पनि उसलाई यो टेप टाल्नलाई चाहिँ आफैले नै। डायलिसिस गरेपछि अब एउटा हात चलाउनु मिल्दैन, त्यही भएर मैले आफैले नै उसको कपालहरू बाँधिदिने, कोरिदिने गर्ने गरेको छु घर जाने बेला। अनि घर जाने बेला चाहिँ पानी कति निस्क्यो भनेर हेर्नलाई फेरि वेट गर्नुपर्छ यहाँनिर यो मेसिनमा यसरी वेट गर्ने हो। यो चाहिँ अहिलेसम्म डायलिसिस गरेको चाहिँ रेकर्ड हो है, हाम्रो यो हस्पिटलमा हुन्छ। यो चाहिँ सबै सही दिनै पछि सही गर्नुपर्ने हुन्छ यसमा चाहिँ। यो हेर्नु त अहिलेसम्म डायलिसिस गरेको रेकर्ड यो चाहिँ टन्नै छ, टन्नै भइसक्यो, थुप्रो भइसक्यो नि त हाम्रो त, थुप्रै वर्ष भइसक्यो, त्यही भएर यो गर्नुपर्छ। अब यो चाहिँ रिन्यू गर्नलाई मैले तल लगेर सामाजिकमा छोडिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो हस्पिटलको कागजहरू चाहिँ। अनि यो रेकर्ड अनुसार चाहिँ उर्मिलाको चाहिँ अहिलेसम्म 1400 भन्दा बढीचोटि चाहिँ डायलिसिस भइसकेको रहेछ। ल, यो डायलिसिस गर्ने चाहिँ यो चाहिँ रिन्यू गर्न यहाँ सामाजिकमा छोडिदिएँ मैले चाहिँ। यहाँबाट चाहिँ अब दिउँसो भयो, बिहान भएपछि चाहिँ लास्टै भिड बढ्छ यहाँनिर। आज भएर खासै भिड त छैन रहेछ हस्पिटल, नत्र भने वेडनेसडे अलिक कम चाप हुन्छ प्रायः।
अब यहाँनिर चाहिँ घर लानु बिचरा मेरो बुढी उभिन पनि नसकेर यसरी बसाएर राखिदिएको, के गर्ने। अब यहाँ बाइक पार्किङ हाम्रो चाहिँ यहाँ हुन्छ, लिएर जाने अब। अनि यो चाहिँ इपोफिट भन्ने सुई हो, यो चाहिँ डायलिसिस गरेपछि हाल्नुपर्छ होइन। यो सुईको चाहिँ लगभग 1500 पर्छ, डिस्काउन्ट गरेर 1300 चान्चुनमा आउँछ। यो चाहिँ डायलिसिस गरेपछि चाहिँ रगत बढाउनलाई हाल्नै पर्छ, यो बिरामीले चाहिँ हाल्नै पर्ने सुई हो। अब यो उर्मिलालाई हाल्नलाई चाहिँ मैले लिएर आएको, अब हालिदिने हो। अनि आज चाहिँ दिदीले घुमाउन लाने रे भनेर हामीलाई तारेभिरतिर महोत्सवमा लाने भनेर जान लागेको। उर्मिलालाई चाहिँ घरमै रेस्ट गर्न लगाइदिएको छु। अब यी बुनुहरू सबजना एक्साइटेड छ पुरै जानलाई। अब हामी चाहिँ रन्क्यौँ, यहाँबाट घरबाट हिँड्यौँ। अब यहाँबाट चाहिँ अलिक अफरोड सुरु भयो, जो पाए त्यसलाई चलाउनु चाहिँ अलिक अप्ठ्यारो पर्छ यो बाटोमा। अब हेरौँ, दिदीले त अलि राम्रो गतिलो चलाउन सक्दैन, त्यही पनि जाँदै गरौँ कस्तो हुन्छ।
बच्चा तर्स्यो अरूभन्दा नि यार, बिचरा बच्चा। नरो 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 भयो भयो नरो नरो। टोपी थियो है घरमा, पानी भइरहेको भए यसो पानी।
अलि जाऊ एकछिन जाऊ, साइड लगा, अलि जाऊ।
कसरी लड्नु?
पानी होइन पक्रिछु म टक्राइ यस्तो फोहोर छ नि
यहाँ
नगर।
सेतो भएको छ अनि।
अघि अघि हो, त्यहाँ त राम्रो बाटो छ नि, कुरो लगाएको छ क्या। भन्नु यार, भिड थियो होला त्यहाँ, के अरे त्यो
ल तैँलेहरू एउटाले अर्को गर्दै पछाडि अर्कोले अर्कोको
हेर हातै छुयो यार, हुने भयो है।
पालै बिल दिदी बहिनी
धोइदिउँ बरु बाहिरबाट पानी हालेर।
भए पनि हुने खालकै रहेछ त फोहोर। अनि उस्तै हो, दुइटा एकअर्कालाई हेरेपछि आफूलाई हेर्न पर्दैन है तिमीहरूले, त्यही हो। अब एक्सिडेन्ट भइहाल्यो, दिदी पनि लड्यो। अब माथि तारभिरसम्म लाने अवस्था छैन दिदीले बाइक, त्यही भएर अब हामी चाहिँ यतैबाट बिस्तारै अलिअलि यसो हेरेर फर्किने विचार गऱ्यौँ। अब तलतिरै गएर खाजा खाने हो भन्ने कुरा गरेको।
There.
What is there?
Yeah.
Huh?
There I see.
Okay.
Let me see.
That one?
That's mine.
That's yours?
Yes. You don't know, so there is also snow. Where? Look. Wow. I like snow. I like snow. त्यहाँ पहाडमा गएर हेर न, झनै स्नो हुन्छ। स्नोमा लाग्छ। Snow. I see snow. I see snow down. Come. Come to see snow. Come.
Where?
Down, down, down.
5, 5, give me 5. 5. ए सेतो? अब यस्तै हो,
फेरि सेतो भइहाल्दो रहेछ क्या पाखामा। पियायो
अब पछारे छ नि सेतो भइहाल्छ।
तिनजना गुल्ट्यो क्या, छोरी म यो त गुल्टुङ गुल्टुङ गुल्ट्यो।
बाटोमा जाँदा
तलतिरै पुग्यो, तलतिरै।
अनि हामी चाहिँ यस्तो भयो क्या, यी छोरी चाहिँ बिचरा डढा चाहिँ अलिकता स्माइल गर्दै बाबा। हामी चाहिँ गुल्ट्यो क्या, डङडङ्गै गुल्ट्यो, गुल्टाइदियो।
Baba. Wait, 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 wait.
यो ए मचप हेर्न लाइन चाहिँ यी नै हो नि, मचप चाहिँ छैन है फेरि यहाँ, मचप चाहिँ छैन, हेर्न लाइन चाहिँ यी नै हुन्, यी नै हुन्, मचप चाहिँ छैन।
यस मचप सिद्धिएछ क्या,
तर यहाँ भिडियो भोलि पर्सि मेमोरीको लागि राखेको क्या, पछि यहाँ
एक गते मात्र रहेछ।
जुसहरू सबै पाउँछ।
यता यता
खाजा खाने कि भनेको दिदीलाई यहाँ लास्टै फोहोर लाएर त्यही भएर तलै गएर खाने भन्न थाल्यौँ।
Hold it. Which fast there go and
दिदीले खाजा खाउनु त भनेर भने, त्यही भएर अनि घर घरै उर्मिला लिएर भन्थ्यो। अनि त्यही भएर घर नजिकै चाहिँ हामी खाजा खान छिर्यौँ यहाँनिर चाहिँ। अनि मैले उर्मिला पनि लिएर आएँ, अनि उर्मिला पनि खाजा खान थाल्यो।
फोन चाहिँ ल्याइदिइहाल्नु ल।
अब
दिइरहेको थियो होइन, छैन भनेर पनि।
ब्यागमै रहेछ चाबी ल।
खै त चेक गऱ्यो भने ब्याग तालको चाहिँ यहाँ सुनेर।
बरु हामी गुम्बा चाहिँ जानुपर्छ कि कहाँ तारे भिर लगेर।
अनि लड्दै पढ्दै भयो नि हामी चाहिँ घर आइपुग्यौँ भान्जा भान्जी लिएर। आजको लागि चाहिँ भिडियो यति नै। लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियो कस्तो छ भनिदिनु होला। धन्यवाद।